यो खास के हो र यो?
यो होइन, यहाँ बाह्रपोखरी मन्दिर छ, त्यसले गर्दा यो यसो यो धुपबाती।
ए हजुर। ए तल बाह्र पोखरी मन्दिर।
हजुर मन्दिर। अब आवतजात गर्दाखेरि यसो अब दर्शन त गर्नु पर्यो नि।
ए हजुर।
हामी यो डाँडाबाट झर्थ्यौँ कि यसरी यसरी झरेर यो डाँडै डाँडा यसरी उता पल्लोपट्टि ऊ त्यहाँबाट यसरी जान्छ, यसरी यो डाँडै डाँडा यसरी झरेर माझाको डाँडाबाट यसरी तलतिर झरेर ऊ त्यो गाउँदेखि सिधाबाट।
पल्लो मुखको डाँडा डाँडा केही भेट्नु छैन। गएर माझको डाँडा तपाईँको
गौरी पनि बाह्र पोखरी तल हेर्दैछ।
एक नम्बर पहिलादेखि चलेको नाम चलेको। अनि तपाईँको खोटाङ हलेसी, अनि बाह्र पोखरी, अनि उता।
खरसाङ हलेसी बाह्र पोखरी,
बाह्र पोखरी पनि हेरियो माथिबाट भए पनि।
बाह्र पोखरीको बाटो ल आइयो है।
लु अब गाडीमा पसौँ, अब दर्शन गरियो टाढैबाट भए पनि अब गाडीमा चढ्नुपर्छ।
हजुर ओद्दा के छ तपाईँको गुरु यहाँ काँटी परेछ।
फुलपातीबाट है।
हजुर।
उता हेर्नु उता अगाडि
यो कहाँको पुल हो रे?
बङ्सिला पुल, बङ्सिला घाटको पुलमा हामी चाहिँ साथीहरू म खाता युनाका म बाताङमा उयो नि
बङ्सिला पुल जाँदैछौँ। अनि पोको
दाजु मोमो त चाहियो होला त। पहिला यस्तै त बोकेर त हिँड्नु पर्थ्यो कति। आइमी सुविधा यो यहाँ मलाई बोकाउनु दाजु चाहिँ तखाङ मुसुमा खानु थियो प्लास्टिक त
झन् नयाँ।
टेम्पू छ त गौरी गरिमा ऊ ए
टेम्पूमा महँगो गाडी चलायो भने 250 लाग्छ मेरो बाजेले भन्नु।
पुरो हुन्थ्यो यताभरि हुन्थ्यो, टेम्पो नै टेम्पो हुन्थ्यो, अहिले चाहिँ अलिक कम रहेछ।
गाडीमा गयो भने सस्तो,
हजुर।
टेम्पूमा गयो भने महँगो।
गाई 10 दिन आउँछ।
250 त सम्झिने होला अहिले गाडी नभएको बेला।
सम्झिने पानी छम्किने।
खै
आमु।
यहाँ छन् जस्तो छ जनताहरू।
खै कता? ए गरिमा राई,
गाडीमा राई।
गौरी। यो ठाउँको नाम के रहेछ? राष्ट्रिय विभूति होइन।
खोटाङबाट चाहिँ हामी काठमाडौँको यात्रामा हिँडिरहेको छौँ। हेलो गाइज, हामी चाहिँ बसमा टिभी हेरिरहेको छौँ र मेरो टिभीमा चाहिँ मेरो फेभरेट सङ चलिरहेको छ, तेरा फितुर। हेलो साथीहरू, हामी चाहिँ अहिले थानकोटको जाममा परेको छौँ।
हामी जाममा नपरेको भए अहिले हामी काठमाडौँ पुगिसक्थ्यो, तर जाममा छौँ, त्यसैले हामीलाई 1-2 घन्टा लाग्छ जामबाट निस्किनको लागि। हामीलाई भोक लागिसक्यो, हामीले केही पनि खाएको छैन।
भोक लाग्यो?
भोक लागिसक्यो। कुरकुरे टोइलेट त लगाएको छैन।
टोइलेट लागेको छैन? कुरकुरी खानु पाए
मेरो पेट सन्चो हुन्थ्यो होला।
कि ठुल्ठुलो समोसा र झोल?
तपाईँहरूलाई हामीले सिङ्गडा देखाउनै पाएन,
कत्रो ठुलो थियो है सिङ्गडा,
यत्रो ठुलो थियो,
त्यत्रो सिङ्गडा त्यो खाएको। वान वे मात्रै खुलिरहेछ, यताको हाम्रो लाइन चाहिँ खुलेकै छैन क्या। हाम्रो लाइन पनि खुलिदिएको भए त दामी
दामी हुन्थ्यो।
दामी हुन्थ्यो। हिजो साँच्चै भात नखाएको भए त मरिँदो रहेछ है।
हो नि है साँच्ची। हिजो हामीले खाना यति धेरै खायौँ, हामीले तपाईँलाई देखाउनै पाएन।
250को सादा खाना
सादा खाना थपी थपी हामीले धेरै खायौँ। अरू के भन्नु,
छैन। अब जाम खुलेपछि हामी घर पुग्छौँ। अनि यहाँ हाम्रो गौरी फेरि
लास्टै ज्यान दुख्यो गाइस, ज्यान दुखेर मरत भइसक्यो।
कति नराम्री भएको गौरी त।
के गर्नु त नि, थोप्रै भएको यस्तो भगवान्ले लगाइदियो, थोप्रै
भोक लाग्छ गौरी?
मरत लागेको छ नि। एक थाल खाइदिन्छु खाना पायो भने यहाँ
मास्क झिक्नु न, तिमीलाई चिन्दैनन् मान्छेले फेरि।
चिन्नुहुन्छ।
तिमी विश्व सुन्दरी जस्तो छौ क्या।
गौरी राम्रो कि गरिमा है, हेरौँ है।
यो त सुँगुरमुखी हो नि त, यो
गौरी त नराम्री। गौरी चाहिँ के मुखी अरे?
सूर्यमुखी।
सूर्य।
म सूर्यमुखी या सुँगुरमुखी?
मलाई हेप्यो, आज आएर हेप्यो। तपाईँहरू कमेन्ट गर्नु है को राम्रो, तपाईँहरू आफै कमेन्ट गर्नु होला।
ल ल गौरी राम्रो कि गरिमा राम्रो कमेन्ट गर्नु। अब फाइनल्ली साथीहरू हामी चाहिँ जाम कट्यौँ जस्तो लाग्छ है मलाई चाहिँ।
अब हामी 1-2 घन्टामा हाम्रो गन्तव्यमा पुग्नेछौँ, हाम्रो घरमा पुग्छौँ।
हाम्रो घरमा पुग्छौँ।
घरै हो, घरमा गएर खाना खाने।
घरमा गएर के खाने रे?
अब हाम्रो स्पेसल कुक मौसम दादाले चाहिँ हाम्रो लागि मिठो मिठो खाना पकाएर राख्नु भएको छ।
कसले पकाएर राख्यो? मौसम हेड कुक आज?
आजको हाम्रो घरको सेफ भनेको हाम्रो दादा मौसम दादा।
तिमीले त दुई थाल खान्छौ होला है।
हजुर,